आज चाहिँ बिहानदेखिको स्टार्ट गरिसकेको छु है भ्लग चाहिँ। अहिले चाहिँ 5:10 भएको छ है बिहानको उठेर। अनि चाहिँ सबैजनालाई गुड मर्निङ है। आजको भ्लग चाहिँ के के हुने चाहिँ तपाईँहरूले हेर्दै जानु होला एन्डसम्म है। यस्तो दुःख गरेर हाम्रो बडीहरूले चाहिँ रोप्नु भएको है मकै चाहिँ। र चाहिँ अहिले चाहिँ सबैभन्दा फर्स्ट चाहिँ गणेश देवता आएर चाहिँ यसरी ढुक्को यसरी बारहरू भत्काएर ढुट्टो पारेछ। यहाँ राति चाहिँ पुरा पानी आएको थियो नि त, त्यही कारणले हामीले चाहिँ पर अझै टाढो हो नि त निकै है, यहाँबाट टाढो हो। अनि त्यही कारण चाहिँ थाहा पाएन। अनि यहाँनिर चाहिँ गणेश देवताले चाहिँ ढुट्टो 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 पारेछ सबै। यसरी काँडे तार लगाएको नि यसरी चाहिँ बारेर नाङ्गेर यसरी ढुट्टो पारेको छ। अब सुरु भइहाल्यो हो, यो मान्छेले नि खाएकै छैन, चढाएको पनि छैन हो। सबैभन्दा माथिल्लो गरा पनि उक्लेको रहेछ नि, यहाँबाट चढेको रहेछ। यत्रो यत्रो पाइलाहरू देख्नुभयो। बिहानै आज चाहिँ भ्लग चाहिँ यही हो। यादवहरूको मकै यतिको मकै चाहिँ यतिको भएको छ, चेक गर्नु आइहाल्यो हो। भर्खर यतिको मात्रै हुँदो रहेछ मकै चाहिँ। यहाँबाट चाहिँ फेरि अर्को गरा पनि चढेछ, यो गरा खाएर पनि यसरी यसरी नङ्ग्याएर यी सबै चेक गर्दै कति त झारेको रहेछ फुलबारी। मकै चाहिँ कतिको भएको रहेछ। ए यहाँ मकै छैन भनेर चलाक भएको रहेछ कि क्या हो? छोड्यो? अँ छैन, खोस्टा मात्रै छ। खोइ यहाँनिरबाट यसरी चाहिँ चढेको छ। यहाँनिर त ए मजाले पेलेछ नि, ए ढुट्टो पारेछ नि यहाँ त। अब आज चेक गरेर गएको छ, अब डरसरी भयो। यहाँ चाहिँ यसरी दुःख गरेर मेहनत गरेर अब कति दुःखले रोप्नुपर्छ है। खाने बेलामा चाहिँ यस्तो हुन्छ है गाइस। मकैको अब खाने बेला हुनु आँटेको छ नि त, त्यही कारण यस्तो भएको छ, यतिको भएको छ मकै चाहिँ। बिचरा अस्ति भर्खर बडीले चाहिँ डोरे पनि लगाएको मकैमा। ए यसरी चाहिँ आएको त उताबाट पेल्दै पेल्दै यताबाट नि आएको रहेछ पेलेर। उता त अझै गएन रहेछ। यहाँ हेर, मकै भुइँ पनि छ नि रहेछ। कताबाट आएको रहेछ यहाँ त? यस्तो हुन्छ गाइस, दुःख गरेर रोप्नु चाहिँ पर्छ। अब चेक गरेर गएको छ। अहिले त त्यस्तो त यहाँ त यो गरामा चाहिँ बेसी बिगारेछ। कति चाहिँ दुःख अब गरममा है, दुःख गरेर रोप्नु भएको यस्तो हुन्छ। बिहान पनि हेर्न आएको अरे, अब राति त देखेन हो, अरू बेला त थाहा पाउँथ्यो। अहिले चाहिँ पुरा गरम भएको कारणले चाहिँ हामी सबैजना चाहिँ फेन लगाएर सुत्छौँ नि त, त्यही कारण चाहिँ त्यस्तो याद हुँदैन, त्यो आवाज आउँदैन, त्यो पानी पनि आएको। अन्त 12 बजीतिर चाहिँ आएको अरे, बाउहरूले चाहिँ थाहा पाउनु भएछ नि त कि 12 बजी राति। चरूले पनि यसरी भगवान् गणेश देवताले बारीमा मकै पनि ढुक्क परेछ भन्नुभएको थियो। बिचरा अब कति दुःखले रोपेको थियो नि त है। अनि यस्तो भएको मकैले बिहान है गोड्नु कस्तो साह्रो पर्छ। अब खाने बेलामा चाहिँ यस्तो भयो भने चाहिँ सधैँ सालै नै हो यस्तो चाहिँ, एक साल मात्र होइन, सधैँ साल यस्तै हुन्छ हरेक साल। बिहानको फ्रेस हावा खाएर जानु चाहिँ ठिकै थियो। मेरो त खुट्टा नि कुनै के भएको छ कि यो खुट्टाले घरिघरि त कामै गरेको छैन मेरो, होइन घरिघरि यसरी थ्याप्चै बसी पठाइदिन्छु कडक्क भएर क्या। यसरी हिँड्दै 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 जाँदैछु हामी चाहिँ वाक। अन्त खोलाको शक्ति बढ्ने
च्याउ त बोकेर आएको होला नि प्लास्टिक।
च्याउ रहेछ यतिबाट नि, च्याउ पुरा पलाउनु थालेछ। हामी त डरले मर्नुहुन्छ।
अघि त हात्ती आयो भन्छ।
अघि नै आयो अरे।
अघि बिहान अब बिहानखेर त आएको होला नि, अन्त डर
ए च्याउ खोज्ने मान्छेहरू चाहिँ बगरैभरि हुन्छ खोजिरह। च्याउ खोजेर ल्याउनु भएको रहेछ दाजुले चाहिँ।
उल्टी बेलामा त फर्किन्छ यो चाहिँ, अहिले फर्किँदैन।
आमामा कस्तो दामी नि,
भरे फर्किन्छ, फर्किन्छ अरे फर्किन्छ।
हेर कस्तो दामी हो यो त, कत्रो कत्रो हुन्छ नि। अब कत्रो बडे बेड पनि। अनि दाजुहरूले चाहिँ च्याउ पनि टिपेर ल्याउनु छ। राति राति जानेले चाहिँ पुरा पाउँदो रहेछ नि त है। हामी त अब जानु छैन, डरले लकलक हुन्छ है। गणेश देवता आउँछ जङ्गलमा पुरा हो। हामीले चल्दैछ 96। यहाँ चाहिँ यो चाहिँ सबसे स्पिड चल्छ। मजाले घाम झुल्किनु आँटेको छ है। आइसकेको छौँ है। अब चाहिँ काम स्टार्ट गर्नेछु है। फटाफट चाहिँ अब मकै लिनु आएको बारीमा है। आमामामामा गणेश देवताले खानु भन्दा चाहिँ हामी नै खाने हो फर्स्टमा।
अनि चाहिँ हाम्रो चाहिँ अस्ति नै चढाएको, किनकि मैले चाहिँ बारी सागबारीमा चाहिँ श्री पञ्चमीमै रोपेको थिएँ नि त है। अनि चाहिँ अस्ति नै चढाउनु भएको छ। अन्त अब यति पनि अब खानुपर्छ, किनकि नभए चाहिँ गणेश देवताले ढुट्टो पारिदिन्छ मकैलाई। फर्सीको मुन्टा पनि टिप्नु ल। यहाँनिर चाहिँ सब्जी पनि फलेको छ है। मैले चाहिँ यस्तो बी पनि रोपेको थिएँ नि त, त्यो पनि टिप्दैछु। फर्सीको मुन्टा पनि टिप्ने हो अलिकति।
झुन्डा मेरो।
आपका यो जुङ्गा चाहिँ एकदम दबाई हो। वाउ, क्या दामी मकै! आज चाहिँ मकै खानु पाउनु भयो।
गुराँसै फुल।
है दुईवटा बोटमा चाहिँ एक एकवटा मात्रै फलेको रहेछ नि त। एक छाक त हुन्छ हामीलाई। इस, फोटो नि क्लिक गर। अन्डा पाएँ अन्डा। यहाँनिर चाहिँ मैले सजनाको मुन्टा टिपेको छु है। यो चाहिँ पुरा दबाई हो है। यो चाहिँ प्रेसर हाई हुनेहरूलाई चाहिँ एकदमै राम्रो दबाई हो। हामी नहानी हुनेलाई पनि खाँदा हुन्छ सब्जीतिर मिसाएर है। त्यही कारण चाहिँ मैले टिप्दैछु है। यो चाहिँ पालङ्गी फर्सीको मुन्टामा मजाले मिल्छ मिसाउनुको लागि। यहाँनिर नि कोही साग हो यो चाहिँ एकदम राम्रो हो ब्लडको लागि है। यो चाहिँ जोगी सब्जी बनाउने हो। यहाँनिर छ है, यो पनि टिप्ने हो। दालमा पनि मजाले मिल्छ है, दाल खानेहरूलाई दाल पनि हुन्छ यसको चाहिँ। कुरा पनि आइसकेको छ है। फर्सीको मुन्टा, बोडी है, पालाङ्गी, अन्त यो चाहिँ उयो सजनाको मुन्टा, अन्त बी, यो फर्सीको मुन्टा।
मकै लिनु गएको अरे सबै कुरो बोकी बसेर कहिले
यहाँनिर चाहिँ अब सुरु मकै पोल्नु। म चाहिँ यहाँ खलखली खलखली भएको छु।
मास्टर छैन के गर्नु त्यसलाई मात्रै खिचेर राख्नु। कोरोना बाँधेर
थुकायो होला गाइजहरू, कस्तो दामी हुन्छ अरे मकै चाहिँ।
गाइस, म चाहिँ त्यहाँ बसेर मकै खाँदैछु। उता बडी चियाहरू के के गर्दैछ, चियाहरू के खाँदैछ। अनि यहाँनिर चाहिँ त्यहाँ निम्बु लिनु गएको छ। अनि म चाहिँ यहाँ पानी पानी आइसकिसकेको छ, दामी पाकेको छ,
बहिनी आमालाई प्लेटमा नि लिएर आएको, प्लेट मकै हालिदिएर पठाइदिनु।
एकदमै मिठो।
ल्याउ न, जाऊ त,
यो हो पछाडिको किचन, अनि हाम्रो अगाडिको किचन छ अगाडि, अनि यसको अगाडि छ बढेको किचन, अनि यसको बढेको किचनको अगाडि छ हाम्रो किचन।
जाऊ न, लिएर आऊ न प्लेट,
अनि यहाँ तल्लो घर चाहिँ उयो तल्लो घर चाहिँ एकदमै रङ्गिन भइरहेछ कलर गरेर।
जाऊ न हौ बहिनी, प्लेटमा गएर न।
म प्लेट लिइहाल्छु।
यहाँनिर चाहिँ यसरी चाहिँ मकै पोल्दैछु है गाइस, घर अर्ग्यानिक। फाइनली अब चाहिँ पाकी पनि सकेको छ है मकै। र फाइनली अब चाहिँ पाकिसक्यो, अब चाहिँ खाने हो। निम्बु दलेर है, निम्बु दलेर खाने अरे रेयान र बहिनीले। र यहाँ चाहिँ रेयान र बहिनीले चाहिँ निम्बु दलेर खाने अरे है। म चाहिँ निम्बु दलिदिँदैछु। ल त्यहाँ बहिनी खान्छौ होइन दलेको? त्यो दुईजनाको लागि तयारी। लु कस्तो हुँदो रहेछ भन्छ न,
मेरो
मिठो होइन गुलियो अमिलो पनि दलेर खानु पऱ्यो, कस्तो हुँदो रहेछ
मैले
यहाँनिर। दालेर नखानु भन्छ कि, तर चाहिँ कलिलो छ नि त एकदमै, त्यही कारण दालेर खाएको। ओ भाइ सबै चाहिँ पछि मकै खाँदै खाँदै मजा आयो, मजा आयो मकै खानु। र आज चाहिँ हामीले है अनि बारीमा गणेश देउता आएको थियौँ, बडीहरूको बारीमा चाहिँ है एकदम अब जति दुःख गरेर है बारीमा मकै छरेको। अनि अन्त हाम्रोमा पनि ल आइहाल्छ भनेर चाहिँ बेलुकाको हामीले पनि गरी नै भए पनि मकै खाऊँ भनेर खाएको हो। अनि एकदमै मिठो भयो है। अनि बारीको भनेको बारीकै हुन्छ अन्त है। अन्त आजको भिडियो चाहिँ हामी यति भन्दै नै एन्ड गर्नेछु है। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एकदमै गरिदिनु होला है। अनि सब्सक्राइब पनि गरिदिनु होला भिडियो हेरेर है, मन पराइदिनु हुन्छ भन्ने आशा राखेको छु।